कक्षा 12 को परीक्षा वैशाख 21 गतेदेखि हुन्छ या हुँदैन भनेर धेरै विद्यार्थीहरूले हामीलाई प्रश्न सोध्ने गर्नुहुन्छ। कक्षा 12 को परीक्षाको सम्बन्धमा नेपाल शिक्षक महासङ्घको उपाध्यक्ष नानुमाया पराजुलीले केही कुरा भन्नुभएको छ। परीक्षाको विषयमा उहाँले के भन्नुभयो त यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा वैशाख 21 गतेदेखि हुन्छ या हुँदैन भनेर धेरै विद्यार्थीहरूले हामीलाई प्रश्न सोध्ने गर्नुहुन्छ। कक्षा 12 को परीक्षाको सम्बन्धमा नेपाल शिक्षक महासङ्घको उपाध्यक्ष नानुमाया पराजुलीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि कक्षा 12 को परीक्षाप्रति हामी असाध्यै जिम्मेवार छौँ, विद्यार्थीको परीक्षा हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यसअघि शिक्षा मन्त्री रघुजित पन्तले पनि कक्षा 12 को परीक्षा तोकिएकै समयमा हुने बताउनु भएको छ। तपाईँहरूको परीक्षा सम्भवतः वैशाख 21 गतेदेखि नै हुनेछ। यति बेला आन्दोलन र शिक्षक र सरकारबीच पटक पटक वार्ता भइरहेको छ र वार्ता बिना निष्कर्ष चाहिँ टुङ्गिएको छ र आज पनि वार्ता हुने भनिएको छ। के हुन्छ तपाईँहरूलाई हामी अपडेट दिनेछौँ। जाँदा जाँदै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।